Hello everyone, welcome back to this YouTube channel. आजको यस भिडियोमा बिएनएस कमन इन्ट्रान्सको बारेमा कुरा गर्नेछौँ। चिकित्सा शिक्षा आयोगले यो वर्षको लागि ब्याचलर लेभलको कमन इन्ट्रान्सको फर्म खोलिसकेको छ। फर्म भर्ने म्याद अब केही दिन मात्रै बाँकी छ। यदि तपाईँहरू बिएनएस पढ्ने सोचमा हुनुहुन्छ अथवा बिएनएस कमन इन्ट्रान्सको प्रिपरेसनमा हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। यो भिडियोमा बिएनएस प्रिपरेसनको अनलाइन क्लासको बारेमा डिटेलमा कुरा गर्नेछौँ। त्यो सँगै बिएनएस कसले पढ्ने, बिएनएस पढ्न कति खर्च लाग्छ, कहाँ कहाँ पढाइ हुन्छ, पेइङमा कति सिट छ, स्कलरसिपमा कति सिट छ, कति स्कोर ल्यायो भने स्कलरसिप पाइन्छ, यी कुराहरू पनि डिटेलमा गर्नेछौँ। यो सबै थाहा पाउनुको लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला। सुरुमा त बिएनएस कसले पढ्ने भन्ने कुरा गरौँ। बिएनएस पढ्नको लागि पिसिएल नर्सिङ अथवा स्टाफ नर्स पास गरेको हुनु पर्यो। अब स्टाफ नर्स पास गर्ने बित्तिकै बिएनएस पढ्ने हो कि पहिला जब गरेर पढ्ने हो भन्ने कुरा चाहिँ व्यक्ति अनुसार फरक पर्छ। अब धेरैजसो स्टाफ नर्स पढ्नेहरू नर्सिङ पढेर जब गर्ने गरेरै स्टाफ नर्समा भर्ना हुने हो, नत्र त +2 गरेर सिधै बिएससी नर्सिङ पढे नि हुन्थ्यो। तर एसएलसी अथवा एसइई पछि सिधै स्टाफ नर्स पढेर केही वर्ष जब गर्ने अनि त्यसपछि बिएनएस पढ्ने हिसाबले चाहिँ त्यो बाटो रोज्नुहुन्छ। अब यदि तपाईँहरूले स्टाफ नर्स अथवा पिसिएल नर्सिङ गरेर जागिर सुरु गर्नुभयो, गभर्मेन्ट पर्मानेन्ट जबमा हुनुहुन्छ भने अब धेरैजना एएनएमको पोस्टमा पनि इन्ट्री गर्नुहुन्छ फोर्थ लेभल, अनि धेरैजना चाहिँ स्टाफ नर्स फिफ्थ लेभलबाटै इन्ट्री गर्नुहुन्छ। यदि तपाईँहरू staff nurse PCL nursing pass गरेर एएनएममा 3 वर्ष पुगेको छ अथवा स्टाफ नर्समा 3 वर्ष पुगेको छ भने तपाईँ चाहिँ बिएनएसको इन्ट्रान्स दिनको लागि इलिजिबल हुनुहुन्छ। इलिजिबल भन्नाले तपाईँ 3 वर्ष पुगेको छ भने तपाईँले स्टडी लिभ पाउनुहुन्छ। त्यो स्टडी लिभ भनेको पेड लिभ हो, तलबसहित तपाईँले बिदा पाउनुहुन्छ यदि 3 वर्ष पर्मानेन्ट जब पुगेको छ भने। अब एएनएममा पुग्यो भने पनि अहिले बिएनएस पढिहाल्ने, स्टाफ नर्समै 3 वर्ष पुग्यो भने पनि अहिले बिएनएस चाहिँ पढिहाल्ने, यो चाहिँ बेस्ट टाइम भयो। अर्को भनेको चाहिँ तपाईँ फ्रेस पिसिएल पास गर्नुभएको छ, अब ऊ बेला जसोतसो पिसिएलतिरै इन्ट्री भयो तपाईँको, स्टाफ नर्स पास गर्नुभयो, अब अहिले तपाईँलाई जबभन्दा पनि डिग्री छिटो गर्नु छ भने तपाईँ ब्याचलर चाहिँ छिटो कम्प्लिट गर्ने पक्षमा हुनुहुन्छ, जब अहिले त्यति इम्पोर्टेन्ट छैन भने तपाईँले पनि बिएनएसको सिईको लागि प्रिपरेसन गर्न सक्नुहुन्छ अथवा बिएनएस जोइन गर्नतिर लाग्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ अब धेरैजसो कस्तो हुन्छ भने एसई पछि +2 पढेर अनि बिएससी नर्सिङ पढेर बाहिर जाने ट्रेन्ड धेरै छ। अनि स्टाफ नर्सबाट जानेहरूले पनि स्टाफ नर्सबाटै पनि बाहिर त गइरहेको हुन्छ, तर स्टाफ नर्स सकेर बिएनएस सक्यो भने अझ राम्रो हुन्छ भनेर त्यसरी पनि धेरैजनाले अब पिसिएल पढ्दा पढ्दै छिटो बिएनएस गरेर एब्रोड जाने भन्ने सोच हुन्छ। त्यस्तो छ भने पनि तपाईँले बिएनएस जोइन गर्न सक्नुहुन्छ। अथवा तपाईँले स्टाफ नर्स अथवा पिसिएल नर्सिङ जहिले भयो भने पुरा गर्नुभयो, बिचमा जब गर्नुभयो अथवा जब गर्नु भएन, अब तपाईँलाई जबभन्दा पनि क्वालिफिकेसन बढाउन मन छ भने तपाईँले चाहिँ बिएनएसको लागि फर्म भर्न सक्नुहुन्छ र बिएनएस जोइन गर्न सक्नुहुन्छ। अब खासमा कस्तो हुन्छ भने बिएनएस भनेको पिसिएल नर्सिङ पढेर 3 वर्ष सरकारी जागिर गरेर अनि पढ्ने कुरा हो। यदि ब्याचलर नर्सिङमा जसरी पनि ब्याचलर गर्नु छ, छिटो गर्नु छ भने त एसई पछि +2 गर्ने अनि बिएससी नर्सिङ गर्ने त्यो बाटो गएको भए हुन्थ्यो। यदि एसई पछि स्टाफ नर्स अथवा पिसिएल नर्सिङ पढेर बिएनएस गर्नु छ भने त केही वर्ष जागिर गरेर गर्दा ठिक हुन्छ, नेपालकै लागि हेर्ने हो भने। किनभने तपाईँले 3 वर्ष गभर्मेन्टमा जब गरेर बिएनएसतिर जानुभयो भने तपाईँले तलबसहितको बिदा नि पाउनुहुन्छ, अनि त्यो पढेको अवधि तपाईँले जब गरेको सर्भिसमा पनि काउन्ट हुन्छ। त्यो हिसाबले तपाईँलाई डबल बेनिफिट हुन्छ। त्यही भएर पिसिएल सकेपछि पहिला लोकसेवाबाट इन्ट्री गर्ने, 3 वर्ष लोकसेवाको जब गर्ने, त्यसपछि चाहिँ बिएनएस गर्नु ठिक हुन्छ नेपालको गभर्मेन्ट सेक्टरमा करियर बनाउनु छ भने। तर बाहिर जानु छ भने त अब छिटो बिएनएस गर्न नै सकिन्छ। ओके, अब टोटल सिट कति छ त नेपालमा बिएनएसको भन्ने कुरा गरौँ। अब यो चाहिँ गत वर्षको हो, यो वर्ष चाहिँ अहिलेसम्म आइसकेको छैन, अब केही दिनमा आउँछ। इन्ट्रान्सको डेट पनि फिक्स भइसकेको छैन। इन्ट्रान्सको डेट फिक्स हुनुभन्दा पहिला नै कति सिट भनेर आउँछ, लगभग यस्तै यस्तै हुन्छ सिट, त्यति धेरै बढ्नेवाला छैन। अब टोटल सिटको कुरा गर्ने हो भने अब यहाँ टोटल सिट चाहिँ 1062, टोटल सिट चाहिँ 1062 छ है त। 1062 सिट छ टोटल। अब यसमा स्कलरसिपको कुरा गर्ने हो भने टोटल स्कलरसिप 451 जना छ है त। 451 जना टोटल स्कलरसिप भयो। यो मध्ये ओपन भन्यो भने ओपन भनेको सबैले पाउने 245 छ, 245 जना छ। अब यसमा धेरैजसो स्टाफ नर्स फिमेल नै हुन्छ, त्यही भएर ओपन प्लस फिमेल त सबैले पाउँछ भन्यो भने 245, 245मा 57 जना चाहिँ फिमेल छ। यो जोड्दाखेरि करिब करिब 300 जति हुन्छ, 302 जना हुन्छ। भनेपछि फिमेल मान्छे हो यदि भने, फिमेल स्टाफ नर्स हो भन्यो भने 302 जना चाहिँ ओपनबाट स्कलरसिपमा पाउने भयो। त्यो बाहेक अब अरू विभिन्न यो क्याटेगोरीहरू छ रिजर्भेसनको। रिजर्भेसनको लागि अब दलित, मधेसी, जनजाति यो धेरैवटा छ, यो अनुसार पाउने भयो है त। अब टोटल कलेज चाहिँ 18वटा रहेछ। 18वटा कलेजमा चाहिँ यो गत वर्षको अनुसार हो, अब यो वर्षको केही दिनमा आउँछ है त। लगभग सिटहरू खासै त्यति चेन्ज हुँदैन, त्यही भएर लगभग 300 जनाभित्र तपाईँले नाम निस्किनुभयो भने, नाम निकाल्नुभयो भने स्कलरसिपमै पाउनुहुन्छ। अब 300 भन्दा पछि निस्क्यो भने कतिजनाले छोड्ने पनि चान्स हुन्छ, छोड्यो भने स्कलरसिपमा पायो, नत्र पेइङमा पाउने हुन्छ। अब कति स्कोर ल्याउनुपर्छ एकछिनमा कुरा गर्छौँ है त। अब यसमा गभर्मेन्ट कलेज पनि छ, प्राइभेट कलेज पनि छ है त। अब धेरैजसो चाहिँ अब पढ्दाखेरि जस्तो धेरैले टप प्रायोरिटीमा राख्ने भनेको यो पासको ललितपुर नर्सिङ क्याम्पस भयो, त्यसै गरी यो गभर्मेन्ट कलेजहरू जति छ यसमा चाहिँ धेरैको प्रायोरिटीमा पर्छ। अनि त्यसपछि प्राइभेट कलेजहरूमा पनि पढ्नुहुन्छ धेरैले। अब यो चाहिँ सिटको कुरा भयो है त। अनि पेइङमा पढ्नुभयो भने, अब स्कलरसिपमा पढ्नुभयो भने त तपाईँको ट्युसन फी लाग्दैन होइन। यदि पेइङमा पढ्नुभयो भने कति फी लाग्छ त भन्ने कुरा, बिएनएसको लागि, यो बिएनएसको लागि चाहिँ 5,18,000 फी लाग्ने रहेछ है। ल, बिएससी नर्सिङको चाहिँ 10,36,000, ठ्याक्कै डबल छ, तर बिएनएसको लागि चाहिँ 5,18,000 लाग्ने रहेछ। अब यसमा चाहिँ इन्स्टलमेन्टमा दिनुपर्छ, एकैचोटि दिनुपर्ने चाहिँ होइन। टोटल 3 वर्षको तपाईँको चाहिँ 5,18,000 लाग्ने भयो पेइङमा पढ्नुभयो भने, पैसा तिरेर पढ्नुभयो भने। तर स्कलरसिपमा नाम निस्क्यो भने चाहिँ यो फी चाहिँ लाग्दैन, 5,18,000 लाग्दैन। यो बाहेक बाँकी अलिकति लाग्छ, 10-15 हजार जस्तो लाग्छ, धेरै चाहिँ लाग्दैन। 10-15 हजार, कतै 20-25 हजारसम्म लाग्छ। त्यो प्लस आफ्नो 3 वर्षको खर्च हुने भयो। अब स्कलरसिपमा निकाल्नुभयो भने चाहिँ त्यति मात्रै भयो। पेइङमा पढ्नुभयो भने चाहिँ थप यो 5,18,000 पनि लाग्ने भयो। अब जस्तो तपाईँले स्कलरसिपमा पढ्नुभयो भने स्कलरसिपमा पढेपछि 2 वर्ष चाहिँ बन्डिङ गर्नुपर्छ, 2 वर्ष बन्डिङ गर्नुपर्छ। अब यो 2 वर्षको बन्डिङ भनेको कस्तो हो भने तपाईँलाई नर्सिङ अधिकृत भनेर 2 वर्ष सरकारले खटाउँछ करारमा। त्यो 2 वर्ष खटाएको ठाउँमा काम गर्नुपर्छ। यदि तपाईँ गभर्मेन्ट जबबाटै पढ्नु भएको हो स्टडी लिभ लिएर भने तपाईँलाई यो बन्डिङ गर्नु परेन, 2 वर्ष त्यहीँ सरकारी जहाँ तपाईँको दरबन्दी छ त्यहीँ जानुपर्छ। तर तपाईँले फ्रेस पिसिएलबाट पढ्नुभयो, खुल्लामा पढ्नुभयो भने तपाईँले 2 वर्ष चाहिँ सरकारले खटाएको ठाउँमा काम गर्नुपर्छ। यो 2 वर्षमा 1 वर्ष कम्प्लिट भएपछि मात्रै तपाईँले लोकसेवा दिन मिल्छ है त। 1 वर्ष त लोकसेवा दिन पनि पाउँदैन। 1 वर्ष कम्प्लिट भएपछि तपाईँले नेपाल सरकारको भन्नाले जहाँबाट तपाईँले खटाएको हो त्यहाँबाट पूर्व स्वीकृति लिएर अनि मात्रै लोकसेवाको फर्म भर्न पाइन्छ। त्यो कुरा चाहिँ विचार गर्नुपर्छ है त। अब पेइङमा पढ्नु भएको हो भने चाहिँ तपाईँ पास आउट हुने बित्तिकै फ्री हुनुहुन्छ अनि आफ्नो हिसाबले जागिर गर्न सक्नुहुन्छ। अब करिकुलम कस्तो छ त है त, यो बिएनएस पिएनएसको कमन इन्ट्रान्सको करिकुलम हेरौँ है एकछिन। यो 2020मा आएको सुरुमा, त्यसपछि यो रिभाइज हुँदै हुँदै अहिले अप्रिल 28, 2026मा थर्ड रिभिजन भएको छ। अब रिभाइज करिकुलम कस्तो छ भन्ने कुरा। ल, अब टोटल 200 मार्क्सको हुन्छ, त्यो तपाईँहरूलाई थाहा भएकै कुरा भयो। 200वटा एमसिक्यू हुन्छ है त, 200वटा एमसिक्यू हुने भयो। अब 200 एमसिक्यूमा चाहिँ कुन कुनबाट कति सोध्छ भन्ने कुरा छ। जस्तो कम्युनिटी हेल्थ नर्सिङबाट 25वटा एमसिक्यू आउने भयो। कोर सब्जेक्ट भनेर 150वटा चाहिँ पुरै नर्सिङको छ है। कम्युनिटी हेल्थ नर्सिङ भनेको नर्सिङकै भयो, एडल्ट हेल्थ नर्सिङ पनि नर्सिङकै भयो 25 यसबाट। चाइल्ड हेल्थ नर्सिङबाट पनि 25, मिडवाइफ्री र गाइनेबाट 25, त्यसपछि फन्डामेन्टल अफ नर्सिङबाट 20वटा छ, लिडरसिप एन्ड म्यानेजमेन्टबाट 20वटा छ र behavioural science and mental health भनेर 10वटा छ। यसरी 150 चाहिँ तपाईँहरूको पिसिएलको नर्सिङकै करिकुलमबाट रहेको छ भने अब त्यसपछि 30वटा, यो 30वटा चाहिँ बेसिक साइन्सबाट चाहिँ छ। बेसिक साइन्समा जस्तो बायोकेमिस्ट्रीको 5वटा क्वेसन आउने रहेछ, माइक्रोबायोलोजीको पनि 5वटा आउने रहेछ, फार्माकोलोजीबाट 6वटा, एनाटोमीबाट 7वटा र फिजियोलोजीबाट 7वटा। अब यो एनाटोमी फिजियोलोजी त यो एडल्ट हेल्थ नर्सिङकै कन्टेन्टमा पनि आइहाल्छ, अनि फार्माकोलोजी पनि यता यतै आइहाल्छ, माइक्रोबायोलोजी बायोकेमिस्ट्री पनि सिम्पल सिम्पल कुराहरू सोध्छ, त्यस्तो धेरै गाह्रो सोध्दैन। भन्नाले तपाईँको पिसिएल नर्सिङकै बेसबाट, पिसिएल नर्सिङकै नलेजबाट 200मा 180 एमसिक्यू आउने रहेछ, 180 चाहिँ यसबाटै आयो। अब 20वटा चाहिँ यो म्याट भनेर छ, 20वटा म्याट। अब यो भनेको म्याट भनेको खासै तयारी गर्ने कुरा होइन है, यो चाहिँ जन्मजात नै कस्तो इन्टेलिजेन्स लिएर आएको छ भन्ने कुरामा डिपेन्ड हुन्छ क्या यो म्याट भन्ने कुरा। यो भर्बल रिजनिङ भनेर 5वटा छ, अनि न्युमेरिकल रिजनिङ भनेर 5वटा छ, लोजिकल सिक्वेन्स भनेर 5वटा र एब्स्ट्र्याक्ट रिजनिङ भनेर 5वटा गरेर 20वटा चाहिँ म्याटको क्वेसन हुन्छ। यो म्याटको क्वेसन चाहिँ अब कस्तो कस्तो आउँछ, कसरी सोध्छ भनेर अलिकति आइडिया चाहिँ हुनुपर्छ, तर यो पढेर हुने कुरा चाहिँ होइन है। यो चाहिँ मान्छेको आइक्यू कति छ भन्ने कुरा त्यो जति छ त्यही अनुसार नै हुने हो, त्यो पढेर धेरै बढ्ने भन्ने कुरा चाहिँ हुँदैन यसमा। तर कस्तो कस्तो क्वेसन सोध्ने रहेछ भनेर अलिकति प्रिपरेसनले आइडिया चाहिँ आउँछ। त्यही भएर यो 20वटा चाहिँ त्यति प्रिपरेसन गर्ने कुरा होइन, बाँकी फोकस हुने भनेको 180मै हो है त। अब यो करिकुलम हेर्ने हो भने नर्सिङ पिसिएल नर्सिङको लोकसेवाको करिकुलम र यो अलमोस्ट सेम छ है त, धेरै जसो सेम छ। त्यही भएर लोकसेवाको राम्रोसँग तयारी गर्ने मान्छेले यसमा सजिलै नाम निकाल्छ, अथवा यसमा राम्रो तयारी गर्ने मान्छेलाई भोलि लोकसेवामा पनि हेल्पफुल हुन्छ है त। ल, अब त्यसपछि रिजल्ट हेरौँ है त, पास्ट इयरको रिजल्ट के कस्तो छ। यो गत वर्षको रिजल्ट हो पास्ट इयरको। अनि हेर्नु त, 200 एमसिक्यूमा टप गर्ने मान्छेले 166.5 मात्रै ल्यायो। अब यसमा 200मा नेगेटिभ सिस्टम पनि हुन्छ है, 200मा नेगेटिभ सिस्टम पनि हुन्छ। नेगेटिभ सिस्टम भनेको -25% नेगेटिभमा आँकेको हुन्छ है। अब त्यो सबै हिसाब गरेर यो 166.5 हो है त। एउटा क्वेसन बिगार्नु हो भने भन्नाले -25% भन्नाले चारवटा क्वेसन बिगार्नुभयो भने एक नम्बर घट्छ, त्यसरी चाहिँ घटिरहेको हुन्छ। जस्तो 180 तपाईँले सही गर्नुभयो, नर्सिङको सबै मिलाउनु भयो, 20वटा म्याटको सबै बिगार्नुभयो भने 20को 25% कति हो? 5 हो। तपाईँको 180 त सही भएको थियो नि त, 180मा 5 गर्ने भयो, त्यही भएर तपाईँको स्कोर 175 आउनु भयो। अब यो मान्छेको गत वर्षको टपरको चाहिँ 166.5 आएर एक नम्बर ऱ्याङ्कमा थियो है त। ल, अनि यहाँ यो 50th percentile भनेर कट अफ भनेर 95 भनेको छ है त। यो भनेको के हो भने जतिजनाले अहिलेको सिस्टम कस्तो छ भने पर्सेन्टाइलवाला सिस्टम छ कि, पास मार्क भन्ने चाहिँ हुँदैन यसमा। कस्तो हुन्छ भने जतिजनाले दियो त्यसको हाफ पास हुने भन्ने हुन्छ कि। जस्तो 1000जनाले दियो भने 500जनालाई पास हुन्छ कि, जतिसुकै मार्क्स ल्याओस् है त, 500जना पास हुन्छ। हो, त्यो 500को कट अफलाई यो कट अफ स्कोर भनेर भन्छ 95 भन्नाले यसमा जतिजनाले इन्ट्रान्स दिए त्यसको 50%ले चाहिँ 95भन्दा माथि ल्याए, लास्ट ल्याउनेको 95 थियो भन्ने कुरा। अथवा यसलाई यसरी बुझ्दा पनि हुन्छ, गत वर्षको बिएनएससीको पास मार्क चाहिँ 95 थियो, 95 जसको ल्यायो ऊ पास भएको थियो भनेर बुझ्दा पनि हुन्छ। भन्नाले यो 200 मार्क्समा 200 एमसिक्यूमा 95 भनेको हो, त्यो माइनस घटाएर है त, त्यो नेगेटिभ सिस्टमलाई घटाएर भनेर। अब यसरी टप 10को कुरा गर्ने हो भने हेर्नु त 153.5, 153.5 ल्यायो भने त टप 10मै परिने रहेछ। यो चाहिँ गत वर्षको रिजल्ट। अब यसमा जस्तो यो स्कलरसिपको हामीले 300 सिट कति कति छ भन्ने कुरा गऱ्यौँ होइन। ओपनतिर चाहिँ 245 छ नि त, फिमेल पनि छोडेर ओपनतिरै त 245 सिट हो स्कलरसिप भन्यो भने हेर्नु त 245 कट अफको लागि चाहिँ 130, 130 ल्यायो भने त स्कलरसिप पाउने रहेछ। 200 एमसिक्यूमा तपाईँको 130 आयो, नेगेटिभ घटाएर 130 आयो भने तपाईँको स्कलरसिप नै पाउने रहेछ ओपनमै है, त्यो फिमेल पनि छोडेर ओपनमै। अब पास हुनलाई त कट अफ स्कोर 95 छ, ल हेर्नु 95 छ पास हुनलाई। अब टोटल चाहिँ 1619जना, 1619जना पास भएका रहेछन्। अब कतिले इन्ट्रान्स दिए त भन्दा इन्टु 2 है त, इन्टु 2, किनभने आधी पास हुने हो कि यो पर्सेन्टाइलवाला सिस्टममा चाहिँ जतिले इन्ट्रान्स दिन्छ त्यसको आधी पास हुन्छ है त। अब त्यो आधीको जति सबभन्दा लास्टको स्कोर हुन्छ त्यसलाई कट अफ मान्छ है त। भनेपछि 3238जनाले इन्ट्रान्स दिएको रहेछ लास्ट इयर, 3238। ल अब यसपालि पनि 4000ले इन्ट्रान्स देला अरे मानौँ है त। अब टोटल सिट कति छ? 1062जना छ, 1000जना भनौँ न, ल 1000जना टोटल सिट छ, पेइङ पनि गरेर 4000ले इन्ट्रान्स दिने रहेछ, 4000जना पढ्न खोज्ने रहेछ भन्यो भने कम्पिटिसन त राम्रै हुने रहेछ त्यसमा। अब त्यसमा गत वर्षको अनुसार 95 ल्यायो भने चाहिँ पेइङमा पढ्न इलिजिबल हुने रहेछ, पेइङमा पढ्न पाउने रहेछ। अब पाउँछ कि पाउँदैन भन्ने कुरा यो 1600जनाले त पाउने त होइन नि, टोटल सिट नै 1000 छ भनेपछि अब यसमा छोड्छ कि धेरैजसोले, धेरैजसो चाहिँ लोकसेवा गर्ने कि यो पढ्ने भनेर कन्फ्युजमा हुन्छ, त्यसले छोड्छ। धेरैजसो चाहिँ स्कलरसिप मात्रै पाए पढ्ने भन्ने हुन्छ, त्यसले छोड्छ। धेरैजसो चाहिँ स्कलरसिपमा पनि राम्रो कलेजमा मात्रै पढ्ने भन्ने सोच हुन्छ, त्यो हिसाबले राम्रो पाएन भने छोड्छ। त्यही भएर छोड्दै छोड्दै जाँदाखेरि तपाईँले मिनिमम पास मार्क ल्याउनु भयो भने चाहिँ तपाईँको नाम निस्किने, के अरे पढ्न पाउने चान्स चाहिँ हुन्छ पेइङमा पढ्नुभयो भने। अब स्कलरसिपको लागि त जस्तो लास्ट इयरको 130 छ कट अफ छ भने तपाईँले कम्तीमा पनि 120भन्दा माथि ल्याउनु पर्छ स्कलरसिपको लागि। अब यो वर्ष के कस्तो हुन्छ त्यो पछि थाहा हुन्छ है त। ओके, अब अनलाइन क्लासको कुरा गर्ने हो भने अब अनलाइन क्लास हाम्रो अनलाइन क्लास छ, अब सुरु हुने तयारीमा छ, सुरु भएको छैन, अब 1 मन्थ जतिको हुन्छ। अब अनलाइन क्लासमा चाहिँ यो चाहिँ एकदमै इफेक्टिभ हुन्छ है त। जस्तो योभन्दा पहिला एउटा कुरा गरौँ है। अब तपाईँ अहिले पिसिएल नर्सिङ सकेर बस्नु भएको छ, अब केही समयमा लोकसेवा पनि खुल्नेवाला छ र तपाईँले कन्फ्युज हुन्छ अरे, लोकसेवा दिन पाए नि हुन्थ्यो भन्ने पनि छ, अनि बिएनएस पढ्न पाए हुन्थ्यो भन्ने पनि छ। बिएनएस र लोकसेवा, लोकसेवा अब राम्रो चाहिँ पहिला लोकसेवा एन्ट्री गरेर अनि स्टडी लिभमा जान राम्रो हुन्छ है नेपालको लागि। अब बिएनएसको अहिले इन्ट्रान्सको डेट आइसकेको छैन, असोज लास्टतिर इन्ट्रान्स भयो भने पनि लगभग पुस माघ, पुस अथवा माघसम्म बिएनएसको त्यो भर्ना हुने भनेको चाहिँ पुस माघ, पुस माघसम्म हुन्छ सबै गर्दाखेरि है त। अब लोकसेवाको इन्ट्रान्स इक्जाम कहिले हुन्छ त भन्दाखेरि लोकसेवाको मङ्सिर 24 गते योपालि खुल्छ। योपालि मङ्सिरमा खुलेर पुस लास्ट अथवा माघमा इक्जाम हुने भन्छ है त, माघमा इक्जाम हुने भन्छ। अब तपाईँले लोकसेवा पनि दिनुभयो, अहिले बिएनएसको इन्ट्रान्स पनि दिनुभयो भन्नाले अहिले तपाईँले लोकसेवाको इक्जाम अहिले त छैन नि त, अहिले फुल्ली तपाईँले बिएनएसलाई लाग्नु पर्यो। अनि बिएनएसलाई लाग्नु पर्यो र बिएनएसमा राम्रो स्कोर ल्याउने गरी लाग्नु पर्यो। ल, बिएनएसमा तपाईँले राम्रो स्कोर ल्याउनु भयो, टप 10मा, टप 50मा अथवा टप 100मै तपाईँको नाम आयो भने तपाईँले त सोचेको कलेज पढ्न पाउनुहुन्छ। भनेपछि यो भर्नाको प्रक्रिया हुँदासम्म पुसमा पुग्छ, त्यसपछि मङ्सिरमा लोकसेवा खुल्छ। अब मङ्सिरमा लोकसेवा खुल्यो भने तपाईँले लोकसेवा पनि फर्म भर्नुहुन्छ र लोकसेवा पनि दिनुहुन्छ। अब तपाईँको लोकसेवा एकदमै राम्रो भयो र नाम निस्किने स्योर छ भने त चैतमा रिजल्ट आउँछ, वैशाखमा तपाईँले सरकारी जागिर जोइन गर्नुपर्छ होइन। अब वैशाखमा जागिर जोइन गर्नुपर्छ। अब तपाईँले त्यहाँनिर डिसाइड गर्नु पर्यो कि म पहिला 3 वर्ष जागिर गरेर अनि बिएनएस पढ्ने कि पहिला 3 वर्ष बिएनएस पढेर अनि जागिर गर्ने भन्ने त त्यहाँनिर तपाईँले मङ्सिरमा होइन पुस माघतिर डिसाइड गर्नु पर्यो पहिला के गर्ने भन्ने कुरा चाहिँ है त। त्यहाँनिर लोकसेवा पनि राम्रो भयो, यता पनि नाम निस्किया छ, अब भर्ना हुने कि नहुने भन्ने कुरा चाहिँ त्यहाँनिर डिसाइड हुन्छ। अब यसमा आफ्नो इन्डिभिजुअल प्रिफरेन्स पनि हुन्छ, पहिला जागिर कि पहिला पढ्ने भन्ने कुरा। अनि त्यही भएर अब के गर्नु पर्यो त भन्दाखेरि अहिले चाहिँ एमसिक्यू बेस्ड प्रिपरेसन गर्ने, जुन चाहिँ लोकसेवाको लागि पनि काम लाग्छ। अहिले लोकसेवाको इक्जाम छैन, अहिलेलाई एकदमै एमसिक्यू बेस्ड फोकस भएर त्यसरी प्रिपरेसन सुरु गर्ने र सिईलाई कसरी राम्रो हुन्छ राम्रो बनाउनुतिर लाग्ने होइन, कसरी धेरै अगाडि नाम निस्किन्छ, कसरी 200मा धेरैवटा मिलाउन सकिन्छ त्यतातिर लाग्ने है त। त्यसको लागि अब हाम्रो अनलाइन क्लास छ। यो अनलाइन क्लास चाहिँ एकदमै कन्सेप्चुअल हुन्छ, एकदमै इफेक्टिभ हुन्छ। तपाईँले जोइन गरेर विचार गर्न सक्नुहुन्छ। जोइन गर्ने, विचार गर्ने, मन लाग्यो अथवा इफेक्टिभ लाग्यो भने मात्रै तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ। अब यसमा हामी एकदमै इफेक्टिभ तरिकाले 1 महिना जति गर्छौँ, कम्तीमा 1 महिनाको क्लासले तपाईँ नाम निकाल्ने ठाउँमा पुग्न सक्नुहुन्छ, जिरोबाट स्टार्ट गरेर पनि है त। अब यसमा चाहिँ धेरैजना कस्तो हुन्छ भने जस्तो एएनएम अथवा स्टाफ नर्सको जबमा हुनुहुन्छ भने तपाईँ त जब गर्नुपर्छ, इन्स्टिट्युट जान पनि भ्याउँदैन अनि फिजिकल क्लास पनि भ्याउँदैन भने तपाईँको लागि यो अनलाइन क्लास एकदमै बेस्ट हो है त। तपाईँले जब आफ्नो ड्युटी गर्ने, ड्युटी बाहेकको समयमा पढ्ने, त्यसरी चाहिँ गर्न सक्नुहुन्छ। र अनलाइन क्लास र तपाईँको ड्युटीको टाइम नमिलेको दिन चाहिँ रेकर्डिङ हुन्छ, रेकर्डिङबाट कभर गर्न सकिन्छ। त्यसपछि एमसिक्यू प्र्याक्टिस गर्ने, हाम्रो डेली इक्जाम जस्तो हुन्छ, एउटा सेट एमसिक्यू डेली गर्नुपर्ने हुन्छ। तपाईँले एउटा सेट एमसिक्यू डेली गर्नुहुन्छ र त्यही बेसिसमा हामी क्वेसन आन्सर डिस्कसन थ्रु जान्छौँ, भित्र भित्र भित्रसम्म जान्छौँ, सोध्ने सबै कुराहरू पढेर सकाउँछौँ। त्यसपछि यो हाम्रो क्लास भनेको चाहिँ डबल बेनिफिट हो भन्नाले तपाईँको लोकसेवाको प्रिपरेसन पनि हुन्छ, कमन इन्ट्रान्सको प्रिपरेसन पनि हुन्छ। भोलि लोकसेवा दिनलाई पनि यही बेसमा तपाईँले सब्जेक्टिभ पढ्नुभयो भने तपाईँहरूलाई एकदमै सजिलो हुनेवाला छ। त्यही भएर यसबाट डबल फाइदा हुन्छ है त। र सबै रेकर्डिङहरू अभाइलेबल हुन्छ, त्यही भएर तपाईँले क्लासको लागि टाइमिङ मिल्छ मिल्दैन भनेर चिन्ता लिनै पर्दैन। जस्तो आज तपाईँको मर्निङ ड्युटी छ भने क्लास प्राय इभिनिङ टाइममा हुन्छ होइन। आज तपाईँले भ्याउनुभयो, तर भोलि तपाईँको इभिनिङ ड्युटी होला अथवा नाइट ड्युटी होला, भ्याउनुहुन्न भने त्यो रेकर्डिङ त्यही दिन अपलोड भएको हुन्छ, तपाईँले भोलिपल्ट आएर मर्निङमा हेरेर कभर गर्नुपर्ने हुन्छ है त। त्यसरी सबै रेकर्डिङ अभाइलेबल हुन्छ, त्यो तपाईँले आफ्नो टाइम मिलाएर हेर्नुपर्ने हुन्छ। त्यही भएर क्लास छुट्छ कि भन्ने चाहिँ चिन्ता लिनुपर्ने छैन। र फी चाहिँ एकदमै एफोर्डेबल हुन्छ। पछि हामी जुममा जोइन भएर क्लास विचार गरेर अनि कति फी भन्ने कुरा गर्छौँ। फी एकदमै एफोर्डेबल हुन्छ। र यसमा त अझ हामीले के गरेका छौँ भने तपाईँ यदि पासै हुनु भएन, एक महिना पनि पढेर पनि पास हुनु भएन भने त फी नै नलाग्ने है त। अब करिब एक महिनाको क्लास हुन्छ कम्तीमा पनि, अथवा 6 हप्तासम्म होला होइन। त्यति पढेर पनि तपाईँको पास मार्क आएन भने त नो फी, तपाईँको जिरो फी, फी नै लाग्दैन। अब कति छ पास मार्क? लास्ट इयरको 95 छ होइन त कट अफ। तपाईँको नाम आउनु पऱ्यो क्या त्यहाँ। नाम भन्नाले इन्ट्रान्स दिने मध्ये आधी मान्छेको मात्रै नाम आउने हो त्यहाँ। जति राम्रो गर्ने जति बिगारे नि इन्ट्रान्स दिनेको आधी मान्छेको मात्रै नाम आउने हो। यदि तपाईँको त्यो लिस्टमा नामै आएन भने तपाईँको जिरो फी, फी चाहिँ लाग्दैन, फ्री पढ्न पाउनुहुन्छ। तर नाम आयो भने चाहिँ फी लाग्ने भयो। कति लाग्छ? एकदमै एफोर्डेबल कोस्टमा हुन्छ, अन्तको जस्तो हुँदैन। अब त्यो चाहिँ जोइन भएर कुरा गर्न सक्नुहुन्छ है त। र हाम्रो कन्सेप्ट बेस्ड हो, एकदमै फोकस्ड प्रिपरेसन हो। तपाईँले विचार गरेर प्र्याक्टिस गरेर ट्राई गर्न सक्नुहुन्छ। मन पर्यो भने, इफेक्टिभ लाग्यो भने, फीमा चित्त बुझ्यो भने अनि मात्रै तपाईँले कन्टिन्यू गर्ने हो। त्यसै तपाईँले क्लास जोइन गर्ने, कन्टिन्यू गर्ने होइन। 2-4 दिन विचार गरेर सबै कुरा ठिक लाग्यो भने, तपाईँलाई इफेक्टिभ लाग्यो, नाम निस्किन्छ जस्तो लाग्यो अथवा फाइदा हुन्छ, बेनिफिट हुन्छ भन्ने लाग्यो भने अनि मात्रै तपाईँले कन्टिन्यू गर्ने हो। ओके, अब कसरी कन्ट्याक्ट गर्ने त भन्दा तल कमेन्ट बक्समा एउटा चाहिँ लिङ्क छ। त्यो लिङ्क भनेको चाहिँ गुगल फर्मको लिङ्क छ। त्यो लिङ्कमा क्लिक गर्ने अनि गुगल फर्म चाहिँ सबमिट गर्ने। अब त्यसमा चाहिँ लास्टमा भाइबर नम्बर भनेर छ है त। भाइबर हुनुपर्छ है, मोबाइल नम्बर राखेर हुँदैन। भाइबर तपाईँले खोल्नु पर्यो, किनभने भाइबर ग्रुप भन्छ, त्यही भएर हो। वाट्सएप पनि हुन्छ, तर तपाईँले चाहिँ भाइबर नै राख्नु होला, भाइबरमै हुन्छ ग्रुप भन्नाले। भाइबर एप छ भने त ठिक छ, भाइबर एप छैन भने मोबाइलमा, एन्ड्रोइडमा अथवा आइफोनमा भाइबर एप डाउनलोड गर्नु पर्यो। त्यसमा तपाईँको मोबाइल नम्बर कनेक्ट गर्नु पर्यो। अनि त्यो मोबाइल नम्बर चाहिँ यो गुगल फर्ममा चाहिँ राख्नु पर्यो। लास्टमा छ त्यहाँ त्यो राख्ने ठाउँ, गुगल फर्ममा राख्नु पर्यो। अनि तपाईँलाई त्यो ग्रुपमा एड हुन्छ, त्यो ग्रुपमा एड हुन्छ। अनि त्यहाँ लिङ्क आउँछ, जुम लिङ्क आउँछ। अनि तपाईँलाई जुममा जोइन गरेर अनि कस्तो क्लास हुन्छ, के हुन्छ, सबै डिटेलमा कुरा गर्छौँ। क्लासको डेमो हुन्छ, क्वेसनको कस्तो हुन्छ, प्र्याक्टिस सेटहरू त्यो डेमो हुन्छ। त्यो गरेपछि तपाईँलाई एकदमै इफेक्टिभ लाग्यो, ठिक छ भन्ने भयो भने अनि कन्टिन्यू गर्नुहुन्छ। ठिक लागेन भने लिभ गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै त्यसको फी लाग्ने भन्ने त्यस्तो हुँदैन। ओके, भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोला। यो भिडियो साथीहरूलाई पनि सेयर गर्नु होला, किनभने यसमा धेरैजना भयो भने अझ फी पनि कम लाग्ने अनि क्लास पनि इफेक्टिभ हुने त्यस्तो हुन्छ। Okay, thank you.